दया दाइ आलु हुनुभयो।
हो, नायिका आचल शर्माले भने जस्तै दयाहाङ राई आलु हुनुभयो। अर्थात् उनले भन्न खोजेको होला आलु जुन सब्जीसँग पनि मिल्छ, जेसँग पनि मिल्छ, त्यस्तै दयाहाङ राई पनि जुनसुकै नायिकासँग पनि सुट हुनुभयो, अर्थात् जोसँग अभिनय गरे पनि उहाँ हिट हुनुभएको छ।
दया दालाई उता खेले उतै सुहाउने, मसँग खेले मसँगै सुहाउने भएछ भनेपछि त्यो पात्र दर्शकले मन पराइदिएको हो, फिल्म मन पराइदिएको हो। अनि त्यही हो, दया दाइ आलु हुनुभयो।
जता पनि मिल्ने होइन,
प्राय पछिल्लो समय दयाहाङ राईले प्राय धेरै नायिकासँग अभिनय गरिसकेको अवस्थामा सबै नायिकासँग हिट हुनुभएको अवस्था रहेको छ। यस्तै सन्दर्भमा डिग्री माइला अहिले प्रदर्शनको दोस्रो सातामा रहेको छ र डिग्री माइलाले आक्रामक कमाई गरेको छ र पहिलो सातामै डिग्री माइलाले आफ्नो लगानी उठाइसकेको यसका निर्माता मणिराम पोखरेलले जानकारी गराउनु भएको छ। डिग्री माइलाले के कति कमायो त अनि डिग्री माइलाको प्रतिक्रिया, दर्शक प्रतिक्रिया के रहेको छ?
डिग्री माइलाको त नेक्स्ट लेभलै छ। अझ त्यो
एकदम बवाल छ हैन, नेक्स्ट पार्ट चाँडै चाहियो के, in one word next chapter चाँडै चाहियो।
म त उहाँ लाइभ एकदमै एकदमै नेचुरल एक्टर हो अनि उहाँको त एकदम बिग फ्यान।
दयाहाङ राई लगायतका कलाकारहरूको भनाइ के रहेको छ, आचल शर्मा के भन्छन्, यी सम्पूर्ण विषयवस्तु आजको हामी यो एपिसोडमा खोल्न लागिरहेका छौं। डिग्री माइलाको कमाई लगायतको सन्दर्भको चर्चा आज हामी गर्न लागिरहेका छौं। भिडियो पूरा नछुटाई हेर्नुहुनको लागि अनुरोध गर्छौं र विषयवस्तुतर्फ लागौं। एक सातामा कति भयो त डिग्री माइलाको व्यापार? दयाहाङ भन्छन् कमाई र दर्शक प्रतिक्रिया अपेक्षित नै हो।
हाम्रो चलचित्र डिग्री माइला हेर्न आउनु भएको छ, त्यसको लागि पनि धन्यवाद भन्दै भन्दै यहाँसम्म आइपुगेका छौँ। हामीलाई एकदमै खुसी लागेको छ। तपाईँहरूलाई लागेको कुरा स्पष्टसँग भनिदिनु होला, किनभने आगामी दिनमा हामीले काम गर्दै गर्दा सुधार गर्नुपर्ने थुप्रै ठाउँहरू हुनसक्छ। त्यसको लागि पनि तपाईँले सही प्रतिक्रिया दिनुहोला। तपाईँहरूप्रति धेरै नै आभारी छौँ। हवस्, धन्यवाद।
डिग्री माइलाले एक सातामा 5 करोड रुपियाँ भन्दा बढी ग्रस कलेक्सन गरेको छ। पहिलो दिन 98 लाख, दोस्रो दिन 2 करोड 8 लाख रुपियाँ ग्रस कलेक्सन गरेको फिल्मले बिहिबारसम्ममा 5 करोड 5 लाख रुपियाँ ग्रस कमाइसकेको छ। फिल्मले काठमाडौँ उपत्यकामा 2 करोड 50 लाख र काठमाडौँ बाहिर 2 करोड 55 लाख रुपियाँ ग्रस कलेक्सन गरेको निर्माता मणिराम पोखरेलले बताउनुभयो। काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा निर्माता पोखरेलले फिल्मको कमाई आफूहरूले सोचेको जस्तो भने हुन नसकेको बताए। ओपनिङ धेरै राम्रो होला भन्ने अपेक्षा रहेको थियो, तर सोचे जस्तो भएन, शनिबार राम्रो भयो। उनले भने हामीले कबड्डी जारीको बुकिङ हेरेको हुनाले बानी लागिसकेको रहेछ, अपेक्षा धेरै गर्न पुगेछौँ। उनले हलमा दर्शकहरूको साक्षात्कारमा आफूहरूले राम्रो प्रतिक्रिया पाएको बताए। फिल्मको लगानी सुरक्षित भइसकेको समेत बताएका छन्। अभिनेता दयाहाङ राईले पहिलो साताको कमाई र दर्शक प्रतिक्रिया अपेक्षित नै रहेको बताए। यसको तयारी सुरु गर्दा गर्दै हाम्रो टिमले अघिल्लो पटक गरेका फिल्मको जस्तो अपेक्षा दर्शकले गर्नुहुन्छ भन्ने प्रेसर थियो, तर नयाँ तरिकाले काम गरेको हुनाले फिल्म अघिल्ला फिल्मको जस्तो व्यापार हुन्छ भन्नेमा चाहिँ अपेक्षा यो दयाहाङ राईले भने। आफ्नो टिमले नयाँ तरिकाले कथा भन्ने, फरक शैलीको कथा भन्ने प्रयास गरेको र त्यसको सुरुवात डिग्री माइलाबाट भएको दयाहाङको भनाइरहेको छ। फिल्मलाई लिएर दर्शकबाट आफूलाई मिश्रित प्रतिक्रिया आएको समेत उनले सुनाए। अघिल्लो फिल्मसँग तुलना गरेर हेरेको हुनाले पनि मिश्रित प्रतिक्रिया आएको दयाहाङले बताएका छन्। रामबाबु गुरुङको निर्देशनमा बनेको डिग्री माइलामा दयाहाङको जोडीको रूपमा आचल शर्माको अभिनय रहेको छ। साथमा माओसे गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल लगायत कलाकारको पनि अभिनय रहेको छ। मणिराम पोखरेल सहित विशाल गुरुङ, मधु मिजार र सुषमा गुरुङ पनि फिल्मका निर्माता रहेका छन्। फिल्मले शुक्रबारदेखि प्रदर्शनको दोस्रो सातामा प्रवेश गरेको छ भने यो फिल्म नेपालमा मात्र होइन, विदेशका विभिन्न देशहरू समेत लाग्ने तयारी भइसकेको अवस्था रहेको छ। तपाईलाई चाहिँ कस्तो लाग्यो त डिग्री माइला? हलमा गएर डिग्री माइला हेर्नुभयो? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला।
पनि जाओ भनिदिनु होला है। नराम्रो लाग्यो भने चाहिँ बाँसुरीको पेजमा गएर ए भाइ यो यस्तो पो हुनुपर्थ्यो भनिदिनु होला है। बाँसुरीको पेजमा गएर बाँसुरी फिल्म्स, हामीले यो फिल्म बनाएको हो होइन, डिग्री माइला बनाएको बाँसुरी फिल्म्सले हो। बाँसुरीको फिल्म्सको पेजमा गएर यो यस्तो हुनुपर्थ्यो भन्नु होला। राम्रो लाग्यो भने चाहिँ छिमेकमा हेरेको हेरेको छैन हेर्नु होला। हस्।
त्यही तपाईँहरूलाई मन पर्यो भने आफ्नो छरछिमेकहरूलाई पनि भनिदिनु होला, आग्रह गरिदिनु होला। अनि नराम्रो लाग्यो भने पनि केही नभनिदिनु होला।
बाँसुरीको पेजमा गएर गाली गर्नु नहोला।
सो त्यही नै हो, इन्जोय गर्नुहोस् है, हामीलाई माया गरिदिनु भएको छ, thank you.
हामीलाई एकदमै खुसी लागेको छ। तपाईँहरूलाई लागेको कुरा स्पष्टसँग भनिदिनु होला, किनभने आगामी दिनमा हामीले काम गर्दै गर्दा सुधार गर्नुपर्ने थुप्रै ठाउँहरू हुनसक्छ। त्यसको लागि पनि तपाईँले सही प्रतिक्रिया दिनुहोला। तपाईँहरूप्रति धेरै नै आभारी छौँ।
तपाईँहरूलाई नयाँ वर्षको शुभकामना। अनि यो माइला र कविताको जोडी कस्तो लाग्यो?